श्री प्राणनाथ प्यारे की। हामी के गर्छौँ थाहा छ? कसै मान्छे व्यक्ति नयाँ घरमा आउने बित्तिकै हजुर के थरी, हजुरको के जात, मावली के थरी, यता घर के थरी, माइती के थरी हामी सोध्न थाल्छौँ। तर हामी कहिले पनि सोध्दैनौँ ज्ञान कति छ भनेर। जाति नपुछो साधु कि पुछलो उनका ज्ञान। साधुलाई सन्तलाई कहिले पनि जातिपाती सोध्नु हुँदैन, जातिपातीको भेदभाव सोध्नु हुँदैन, उहाँलाई त ज्ञान सोध्नुपर्छ। कति ज्ञान लिएर आउनुभएको छ, कति हामीलाई प्रदान गर्न सक्नुहुन्छ, कति ज्ञान हामीले उहाँलाई दिन सक्छौँ, यस्तो खालको भावना राख्नुपर्दछ। बोले श्री प्राणनाथ प्यारे कि। अब उहाँलाई जातिपातीको भेदभाव थिएन, फेरि पनि अरूले पकाएको म खाइदिन्न भन्नुभयो। किन? किनकि अघि त्यो खाना पकाउने व्यक्तिले आगो बाल्दा बा धुवा निस्क्यो, बा उसको आँखा पोलो, आँखा पोल्दा बा रिसायो। सबैजना बसेर खाने, म चाहिँ भने आगो मरिमरि आगो बालेर खाना पकाउनु, मेरो आँखा पोलिरहेको छ, गलिरहेको छु, थाकिरहेको छु, उसले बा रिसाउँदै पकाएको खाना हो। अब म त खाना खानुको अगाडि पूर्ण ब्रह्म परमात्मालाई भोग लगाउँछु, त्यो भोग कसरी भगवान्लाई लिनुहुन्छ? त्यो भोग त भगवान्ले लिन सक्नु हुँदैन अवश्य पनि। त्यस्तो खालको भावना थियो उहाँमा। श्री देवचन्द्रजी, बालकको नाम थियो देवचन्द्रजी, उहाँलाई त्यस्तो खालको भावना थियो। उहाँले के गर्नुभयो, म आफै पकाएर खान्छु, आफै पकाएर खान्छु। अरू उहाँहरूले के भन्नुभयो, ठिकै छ हामीले पकाएको खाँदैनौँ, तर चामल अन्न हामीसँग छ, त्यो पकाएर खाऊ न त दिनुभयो। अब त्यो पकाएर खाँदा पनि उहाँ पकाउँदा पनि उहाँले के गर्नुभयो फेरि, अब पकाउनु त भयो नि, कसलाई पूर्ण ब्रह्म परमात्माको खोजीमा स्वयं हिँड्नुभएको छ, परमात्मालाई नभेटिकन नचिनिकन कसरी कसलाई भोग लगाउने, होइन, कसलाई भोग लगाउने? अब सम्झिनु भयो, अघि मैले बाटोमा जसलाई भेटेको थिएँ मेरो पूर्ण ब्रह्म परमात्मा उनी हुन्, म उनैलाई भोग लगाउँछु भन्नुभयो। अब त्यतिखेर भोग बनाएर अगाडि राख्नुभयो अनि ध्यानमा बसिदिनु भयो। बोले श्री प्राणनाथ प्यारे कि। ध्यानमा बस्नुभयो। हामी के गर्छौँ, लगेर भोग राखिदिन्छौँ राज्यको अगाडि, पूर्ण ब्रह्म परमात्मा तपाईँलाई भोगै भन्छौँ, अनि थपक्क राख्ने बित्तिकै टिपेर ल्याएर बाँड्न थालिहाल्छौँ, खान थालिहाल्छौँ हामी। तर उहाँले के गर्नुभयो, ध्यानमा बसिदिनु भयो। यति मजाले ध्यानमा डुब्नुभयो कि त्यो लगाएको भोग अगाडि छ भन्ने उहाँलाई अनुभव भएन। यो शरीर मेरो यो संसारमा छ, यो पृथ्वीमा छ, मृत्यु लोकमा छ भन्ने उहाँलाई आभास भएन। उहाँ त कहाँ पुग्नुभयो, जहाँ चाहिँ गौलकी कृष्ण हुनुहुन्छ, जहाँ चाहिँ भगवान कृष्ण हुनुहुन्छ होइन, उहाँ पुग्नुभयो। अनि उहाँ पुगेर चाहिँ के गर्नुहुँदैछ, अब ध्यान लगाउनु भयो, यहाँ भोग लगाउनु भयो, उहाँ कहाँ पुग्नुभयो, यशोदा मैयाको घरमा पुग्नुभयो। बोले श्री प्राणनाथ प्यारे। यशोदा मैयाको घरमा पुग्नुभयो। यशोदा मैयाको घरमा गएर सोध्नुभयो कृष्ण कहाँ छन् भनेर। यशोदा मैयाले चिन्नुभयो। यशोदा मैयाले के भन्नुभयो, यशोदा मैयाले भन्नुभयो, अरे बहुरानी आऊ आऊ। यशोदा मैयाले देवचन्द्रजीलाई के भन्नुभयो थाहा छ? बहुरानी भन्नुभयो, बुहारी भन्नुभयो, बुहारी। किनभनेदेखि आत्माको पति भनेर भगवान श्री कृष्णलाई भोग लगाउनुहुन्थ्यो देवचन्द्रजीले। जब हामी आत्माको पति भनेर उहाँलाई मान्यौँ भनेदेखि हामी उहाँको के भयौँ, उहाँको पत्नी भयौँ। हामी पूर्ण ब्रह्म परमात्मालाई म आत्माको पति मान्छु भनेदेखि म उहाँको के भएँ, उहाँको पत्नी भएँ। अनि त्यहाँदेखि के गर्नुभयो, भगवान कृष्णको आमा यशोदा मैयाले भन्नुभयो, अरे बुहारी आऊ आऊ, बुहारी भन्नुभयो आऊ आऊ भनेर बसाउनु भयो। तिमी भोको छौ होला, तिमी केही खाना खाऊ। उता कहाँ बस्नु भएको छ, ध्यानमा बस्नु भएको छ देवचन्द्रजी। ध्यानद्वारा कहाँ पुग्नुभयो, भगवान कृष्ण भएको ठाउँमा पुग्नुभयो। अरे बुहारी आएर बस, के भोजन गर। उहाँले भन्नुभयो मलाई भोक छैन अहिले, जबसम्म भगवान कृष्णलाई भेट्दिनँ, मेरो आत्माको पतिलाई भेट्दिनँ, तबसम्म भोग ग्रहण म खाना केही खाँदिनँ, अन्न ग्रहण गर्दिनँ भन्नुभयो। तब यशोदा मैयाले भन्नुभयो, कृष्ण त ग्वालबालसँग गाई हेर्न गएका छन्, गोठालो गएका छन्, अब म केही खाजा दिन्छु, तिमी त्यो लिएर जाऊ अनि उहाँ गएर चाहिँ बाढीचुडी खाऊ। बोले श्री प्राणनाथ प्यारे कि। उहाँ गएर बाढीचुडी खाऊ भन्नुभयो। प्रसाद बनाएर एउटा पोको बनाएर दिनुभयो। जानुभयो देवचन्द्रजी कता, पोको बोकेर जङ्गलमा जानुभयो। अनि गएर सबै ग्वाल बालहरू खेलिरहेका थिए। खेलेको ठाउँमा गएर भन्नुभयो कृष्ण कहाँ छन्? अब सबै साथीहरू भन्छन्, अरे तिमीले कुन कृष्ण खोजेको, यहाँ त धेरै कृष्ण छन्, कति छ कृष्णको नाम? तब भन्नुहुन्छ नन्द बाबाको छोरा कृष्णलाई खोजेको।
नन्द बाबा त कति छन् गल्ली गल्लीमा छन् नन्द बाबा नामका सबै। अब कुन चाहिँ नन्द बाबाको छोरा? तब देवचन्द्रजीले भन्नुभयो यशोदा मैयाको छोरा। बोले श्री प्राणनाथ प्यारे की जय। अब यशोदा मैया त एउटै हुनुहुँदो रहेछ। अब उहाँको छोरालाई खोजेको अनि भन्नुहुन्छ यशोदाको छोरा त यतै कतै छन्। उताबाट लुकेर हेरिरहनु भएको थियो भगवान कृष्णले। तब भगवान कृष्ण छमछम गर्दै आउनुभयो अनि आएर भन्नुहुन्छ अरे देवचन्द्रजी बस। तब देवचन्द्रजीले लगेको प्रसाद पनि दिनुभयो। अनि के भन्नुहुन्छ, बाँडेर खानु माताले दिएर पठाउनु भएको। तब उता ग्वाल बालले के गर्दै थिए, गुङ्गुरीको प्रसाद बनाइरहेको थिए। आज ग्वाल बालले सबैले गुङ्गुरीको प्रसाद खानुपर्छ भनेर कति प्रेमले भावले उहीँ बनाउँथे, उहीँ खान्थे, पकाइरहेका थिए। अब त्यो श्रीकृष्णले त्यहाँनिर भेट्नुभयो, देवचन्द्रजी र भगवान कृष्णको भेट भयो होइन, आत्माको पति हुनुहुन्छ, उहाँसँग भेट भयो, गफ गर्नुभयो। त्यहाँबाट भोजन प्रसाद खाने बेला भयो। भगवान श्रीकृष्णले के भन्नुभयो ग्वाल बाललाई, आज दुई जग्गा भोग लगाऊ, मलाई दुई भाग देऊ भन्नुभयो। मलाई दुई भाग देऊ भन्नुभयो। सधैँ त एक भाग माग्नुहुन्थ्यो, त्यो दिन दुई भाग माग्नुभयो। ग्वाल बालले लगेर दुई भाग प्रसाद दिए। बोले श्री प्राणनाथ प्यारे। अब त्यो दुई भाग त बाँडेर खानुहुन्छ नि देवचन्द्रजीलाई, एक भाग आफूले एक भाग होइन। अब के गर्नुभयो, देवचन्द्रजी कहाँ हुनुहुन्छ अहिले? वास्तवमा देवचन्द्रजी कहाँ बस्नु भएको छ? ध्यानमा बस्नु भएको छ। ध्यानद्वारा उहाँ पुग्नु भएको छ। अब उहाँलाई के गर्नु पर्यो? प्रसाद दिनुहुन्छ भगवान श्री कृष्णले। भगवान श्री कृष्णले ल्याऊ यो से देवचन्द्र बाँडेर खानुपर्छ, ल्याऊ यो प्रसाद थाप भन्दाखेरि के गर्नुभयो, यता ध्यानमा हुनुहुन्थ्यो, हात थाप्ने प्रयास गर्नुभयो। बोले श्री प्राणनाथ प्यारे। हात थापिदिनु भयो, हात थापिदिनु भयो। ध्यानमा बस्नु भएको छ। हात थाप्नु प्रयास गर्दा हात हल्लियो, हातले भुइँमा छुइयो, हातले भुइँमा छुयो। हामी ध्यान, त्यसैले हामी ध्यानमा बस्यो भने कसैले अर्का, एकले अर्कालाई बोलाइदिनु कहिले पनि हुँदैन। ध्यानमा बस्दाखेरि याद राख्नु होला, कसैलाई डिस्टर्ब गर्नु हुँदैन। ध्यान गरेको बेलामा, पूजापाठ गरेको बेलामा हामी जति नै जरुरी काम लिएर आए पनि हामीले एकछिन धैर्य गर्नुपर्ने हुन्छ, एकछिन पर्खिनु पर्ने हुन्छ। त्यसैले डिस्टर्ब नगर्नु होला कसैलाई पनि। उहाँले त्यो हात उठाउनु खोज्दाखेरि, भगवान्ले दिनुभएको प्रसाद थाप्नु खोज्दाखेरि उहाँको हात हल्लियो, जमिनमा ठोकियो। बोले श्री प्राणनाथ प्यारे की। जससँग आउनुभयो, बिउजिनु भयो, यसो गरेर आँखा खोलेर हेर्दा त गुङ्गुरीको प्रसाद हातमा भेट्नुभयो। बोले श्री प्राणनाथ प्यारे की। आज पनि हामी गुङ्गुरीको प्रसादलाई मानेर आउँछौँ। गुङ्गुरीको प्रसाद कसरी बनिन्छ? दुधमा गहुँ लगाएर, त्यस्तै मिठासमा चिजहरू किसमिस के के जति हाबीजाबी लगाएर हामीले खिर पकाए जस्तो पकाउँछौँ। तर गुङ्गुरीको प्रसाद वास्तवमा कसरी पकाउनुपर्छ? अघि हामीले भनेको थियौँ नि यहाँ आरती गर्दा, तन दीपक मन ज्योति करो प्रेम घृत लौलाई, शोभा की श्री राज की आरती करू चितलाई। जसरी तन दीपक मन ज्योति, तनलाई दीपक मनलाई ज्योति पारेर आरती गर्नु भन्छौँ, त्यस्तै प्रकारले हामीले श्रद्धा र प्रेम भावमा डुबेर कसैसँग नरिसाइकन कोमल भएर, कमलको फुल कति नरम हुन्छ, कमलको फुलमा सुगन्ध पनि कति मिठो छ, नरम पनि कति राम्रो छ होइन, देख्दा पनि त्यस्तै कमल जस्तो दिल धारण गरेर चाहिँ हामीले गुङ्गुरीको प्रसाद बनाउनु पर्छ। अनि त्यो घुङ्गुरीको प्रसाद आजसम्म पनि चलेर आइरहेको छ। उहाँले पाउनु भएको घुङ्गुरीको प्रसाद लगेर भण्डारामा लगाइदिनु भयो। आज त्यो भण्डारा पाएको सबैले त्यो भण्डारा सनाक सिनिक पारेर खाएनन्, अलिकति बजाइदिए, भोलिको भण्डारामा फेरि लगाइदिए, फेरि भोलि पनि अलिकति राखे, पर्सिको भण्डारामा त्यहाँबाट झिकेर फेरि अलिकति लगाइदिए। हामीले अलिकति यसो चामल झिकेर चामलको भाँडामा हाल्यौँ भनेदेखि त्यो चामल हुँदा हुँदै अर्को चामल खनायौँ भने त सधैँ त्यो बसिरह्यो नि होइन। तपाईँ हामी पनि के भन्छौँ, कतिजनाले चामलको भाँडो रित्तै पारेर रित्ताउनु हुँदैन, किन त्यो पहिलेको चामल अलिकति त्यहाँ रहेको हुनुपर्छ। त्यस्तै प्रकारले आजसम्म पनि त्यो घुङ्गुरीको प्रसाद रहिरहेको छ, हाम्रो सुन्दर साथहरूले त्यो ग्रहण गर्न पाइरहेका छन्। र त्यस्तो प्रकारले भगवानको खोजी गर्दाखेरि उहाँ कामयाब हुनुभयो, स्वयं भगवानलाई पाउनुभयो। त्यस्तै प्रकारले हामीले भगवानलाई ध्यान लगाउनुपर्छ, भगवानलाई भोग लगाउनुपर्छ, श्रद्धाले, प्रेमले, भावले। परमधाममा त इस्कै इस्कको रद्द छ, इस्कै इस्कको खेल छ, तर यहाँ यो मायावी संसारमा के छ?
दुःख र सुख छ, म त सुखै सुख छ, यस्तो खालको सुख छ उहाँको सुखलाई यहाँ तुलना गर्न सकिँदैन। यस्तै छ, तर उहाँ सुल्टा छ, यहाँ उल्टा छ। संसारमा हामी उल्टा, खोलो उँधो बग्छ नि होइन, हामी उँभो बग्नुपर्छ। खोलो जता बग्यो त्यतै हामी बग्नु हुँदैन, हामीले उल्टा बग्नु प्रयास गर्नुपर्छ। पूर्ण ब्रह्म परमात्मालाई चिन्ने प्रयास गर्नुपर्छ। अनि त्यस्तै त्यही जसरी उहाँले खोजी गर्नुभयो, उहाँले खोज्नु भएको, उहाँले पूर्ण ब्रह्म परमात्मालाई पाउनुभयो। त्यसपछि पनि कई बार उहाँले दर्शन पाउनुभयो। त्यतिखेर मात्रै होइन, त्यो त उहाँको पहिलो दर्शन थियो। त्यसरी नै कई बार दर्शन पनि पाउनुभयो। अनि जति जतिखेर उहाँले दर्शन पाउनुभयो, जहिले जहिले जहाँ जहाँ गएर सुन्दर सतलाई जागनी गर्नुभयो होइन, देवचन्द्रजीले जागनीको लीला गर्नुभयो, 14 वर्ष भागवत सुन्नुभयो, त्यहाँ पनि पूर्ण ब्रह्म परमात्माको दर्शन पाउनुभयो। 14 वर्ष भागवत सुन्नुभयो, त्यहाँ पनि पूर्ण ब्रह्म परमात्माको दर्शन पाउनुभयो। जसरी जसरी उहाँको दिन बित्दै गयो, त्यसरी त्यसरी हाम्रो यो बितक अवतरित हुँदै आयो। जुन जुन कार्य उहाँले गर्नुभयो त्यो त्यो कार्य यहाँ सबै लेखिएको छ। उहाँले बोलेको वाणी, उहाँको मुखारविन्दबाट निस्केको शब्दहरू सबै यहाँ सजेर बसिरहेका छन्।
I want to go to the bathroom.
Can you wait
Just wait few minutes.
please few minutes?